गर्ने योजना स्थगित भइरहेका छन्, जसको असर प्रत्यक्ष रूपमा राजस्वमा परेको छ। वर्षौँ पछि पहिलोपटक राजस्वको सङ्कलन लक्ष्य अनुसार नभएर त्यसको असर अहिले सरकारको कार्य सम्पादनमा समेत परेको छ। राज्यको नीति आयातमुखी भन्दा पनि उत्पादनमुखी हुनुपर्ने जरुरी छ। स्वदेशी उद्योगहरूको प्रवर्धन गर्ने नीति लिन आवश्यक छ। उत्पादनबाट प्राप्त हुने राजस्व दिगो हुन्छ, आयातबाट प्राप्त हुने राजस्व दिगो हुँदैन भन्ने स्पष्ट भइसकेको छ। त्यसैले अब हामी सबैको ध्यान स्वदेशी उद्योग प्रवर्धन गर्नेतर्फ केन्द्रित हुनुपर्दछ। यसका लागि माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। सरकारले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न नसकेको त्यसको दबाब कर्मचारी तन्त्रमा पर्छ अनि कर्मचारी तन्त्रको दबाब निजी क्षेत्रमा माथि पर्छ। यसै पनि निजी क्षेत्रको मनोबल खस्किएको अवस्थामा छ, त्यसमाथि राजस्वको दबाब निजी क्षेत्रमा पर्ने गरेको छ। त्यसैले सरकारको आय स्रोत दिगो र बलियो हुनुपर्छ। त्यसका लागि निजी क्षेत्रको लगानी प्रवर्धन गरिनुपर्ने, निजी क्षेत्रको मनोबल बढाउनु पर्ने जस्ता कामहरू गर्नुपर्छ। यसतर्फ हामी सबैको ध्यान केन्द्रित हुँदा त्यसको प्रत्यक्ष फाइदा मुलुकले नै पाउने हुन्छ।